फाइनल्ली हामी यति बेला बैलकाँडा गढीको गेटबाट भित्र छिर्दैछौँ। यसको आफ्नै इतिहास छ, केही इतिहासहरू पछि राखौँला होइन। यसको अब सानो यसको बारेमा हेर्दाखेरि चाहिँ यसरी हेर्न सक्नुहुन्छ तपाईँले, ऐतिहासिक बैलकाँडा गढी उचाइ 15-22 मिटर भनेर। त्यसै गरी यसको इतिहास यतातिर हेर्न सक्नुहुन्छ, बैलकाँडा गढीको इतिहास मजाले यसरी पढेर हेर्न बुझ्न सक्नुहुन्छ। अब यो यथार्थमा यही नै हो भन्ने चाहिँ छैन, के कुराहरू राख्दाखेरि पहिलाको कुराहरूको इतिहासकारले के कुराहरू अलिकति गेस गरेर बनाएको इतिहास चाहिँ छ। यो मजाले हेर्नु होला। बैलकाँडा गढी पहिलाको तुलनामा आजभोलि धेरै भव्य सभ्य भएको छ। अनि यसरी टक्क आइसकेपछि पृथ्वीनारायण शाहको शालिग पनि हेर्न सक्नुहुन्छ यहाँ। त्यसै गरी यसको बारेमा लेख्नु भएको छ मूर्तिकार केशव आचार्य, सिपाही केशव आचार्यले बनाउनु भएको रहेछ यो। त्यसपछि यसको माथिको गढीको भागमा जुन प्राचीन कालमा यस्तै थियो भनेर अनुमान गरेर बनाएको हुनुपर्छ, यसरी बनाएको पनि छ गढीको माथि। त्यसै गरी तल चाहिँ आउने जाने यो बाटो चाहिँ राम्रो छ आजभोलि। अनि यो सिँढीहरू पनि बनाएको छ, राम्रो बनाएको छ। यताबाट तपाईँले दामी गाउँ देख्नुहुन्छ, बबाल गाउँ होइन, रमाइलो छ। यो बैलकाँडा चाहिँ त्यति बेलाको पुरानो सुर्खेतको सदरमुकाम पनि भनिन्छ यसलाई। रमाइलो ठाउँ छ। तपाईँहरू सुर्खेत आउनुभयो भने अनि यो बैलकाँडा गढीको निरीक्षण गर्नुहोला। अझै नेपालको इतिहास सम्बन्धी खोज अनुसन्धान गर्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूले यहाँ आएर यसको विषयमा अध्ययन गर्न सक्नुहुन्छ, खोज अनुसन्धान गर्न सक्नुहुन्छ। यसको वास्तविकता आजसम्म पनि यही नै हो भन्ने चाहिँ फेला परेको छैन। अनेक किसिमले गेस चाहिँ गरिएको छ। त्यो कुराहरू तपाईँले अघि तल मैले देखाएको बोर्डमा पनि पढिसक्नु भयो हुनेछ। मैले भिडियो हालिसकेपछि आउनुहुन्छ, नजिकको आन्तरिक पर्यटकहरू पनि आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। यहाँ यता गाउँ छ, उता मन्दिर बटुक भैरवको मन्दिर छ। त्यो मन्दिरको बेसमा चाहिँ गढी बनेको भन्ने चाहिँ प्रमाणित गर्न सकिन्छ, किनकि त्यति बेला गढी किल्ला दरबारको वरिपरि धार्मिक शक्तिका रूपमा कुनै भैरव माता मन्दिर राख्ने चलन थियो, पूजा गरिन्थ्यो, त्यसको आधारमा राज्य सञ्चालन हुन्थ्यो। त्यो तरिकाको इतिहास पनि हुनसक्छ भन्ने चाहिँ मेरो अनुमान हो। यो विषय हामी केही समय मजाले बहस पनि गऱ्यौँ। अनि यहाँदेखि कर्णालीको राजधानी वीरेन्द्रनगरको एकदम राम्रो भ्याली पनि हेर्न सकिन्छ। हजुर
यो भाइलाई थाहा सबै इतिहास।
के छ भाइलाई थाहा छ भाइ? गढी भत्का लाग्यो फेरि यहाँ ढुङ्गा चिने खान बाहिर चाहिँ आउने भर्याङ राम्रो बनायो नि, त्यति हो क्या। इतिहास चाहिँ छ, इतिहास भने पत्ता लागेकै छैन, अब के उसले भन्ने। जैन साहब भन्नु त इतिहासको बारेमा,
इतिहास के भन्ने दाइ?
इतिहासको त्यही छैन, तल लेखेको त्यति भयो भन्ने सक्यो। ल यहाँ बैलकाँडा गढीमा यसरी खन्दाखेरि, यो गढीको पुनर्निर्माण गर्दाखेरि खन्दाखेरि यसरी यो घन्टहरू, त्रिशूलहरू, हड्डीहरू भेटेका छन् र यो हड्डी यसको यो छोयो लयो भने चाहिँ घरमा केही अनिष्ट हुन्छ भन्ने हिसाबले यहाँ राखेर पूजा गर्ने चलन छ। यो बैलकाँडा गढीको अलिकति प्राकृतिक रूपमा भएका अस्थिपञ्जरहरू चाहिँ यिनी नै हुन्, अरू चाहिँ प्रायः ढुङ्गाहरू हुन्। अनि त्यसै गरी यो त्यति बेला रेकी गर्नलाई बनाएको प्वालहरू हुनसक्छ होइन, अब तोपहरू पनि राख्न सक्ने अवस्था हुनसक्छ। अहिले चाहिँ आधुनिक नेपाली सेनाले यसलाई चाहिँ आर्टको रूपमा टक्क डेभलप गरेर बनाएको छ, तर त्यति बेला चाहिँ यस्तो तरिकाले बनाएको नहुन सक्छ। अनि यहाँ मुनि चाहिँ पानी लिन जाने ठाउँहरू होइन, अनि सुरुङबाट भाग्ने ठाउँहरू त्यो पनि हुनु पर्थ्यो त्यति बेला। सबै कुराहरू चाहिँ अब हामीले अनुमानै गर्ने हो, भोगेर आइएन। त्यसैले म साथीहरूसँग आएको थिएँ, एकदम रमाइलो सानो ट्रिप, के कुरा बुझ्यो पनि बुझाइयो पनि होइन। जय साहब यसको विषयमा केही बोल्नु छ तपाईँलाई? हाम्रो एकजना भाइ हुनुहुन्छ यसको विषयमा थाहा पाउनु भएको मान्छे, उहाँले यसको विषयमा के बोल्नुहुन्छ? ल भाइ आउनु त, तपाईँलाई थाहा छ नि हल्का के कुरा है, तपाईँलाई जे बुझ्नु भएको छ त्यो भनिदिनुहोस्।
के बुझाएको छ तपाईँलाई यो बैलगाडा गढीको विषयमा के बुझान्छ? तपाईँको नाम के हो भनिदिनु त?
मेरो नाम गणेश पौडेल।
अन्त गणेशजी भन्नुहोस् यो विषयमा के छ तपाईँको, यो बैलगाडा गढी कसरी भयो होला भनेर अनुमान गर्ने विषयमा भनिदिनु, आफ्नो तर्क राखिदिनुहोस्।
अब यो 2200 2400 राज्यको पालामा कुनै राज्यको जस्तै दुल्लु राज्यको सुरक्षाको लागि यहाँ स्थापना गर्न सक्यो, अब यताको राज्यको लागि पनि स्थापना गर्न सक्यो होइन।
हजुर हजुर हजुर
अब यो चाहिँ राम्रोसँग पुष्टि प्रमाणका रूपमा चाहिँ केही पनि भेटिएको छैन। हामीले तल पनि त्यो अगाडि गेटमै पनि बोर्ड छ, तर के छ भन्दाखेरि अब यहाँ यस्तो तोपहरू बन्दुकहरू राख्नलाई नालोहरू पनि छ।
हो
यो टुवाल देखिरहेको छ नि, यो सबै भित्र नाल सिपाहीहरू सुतेर नाल हान्ने, अनि यो माथिबाट चाहिँ वरिपरिका हेर्ने कतैबाट दुश्मनहरू आइरहेछन् कि।
हजुर हजुर हजुर
अनि यो गढीको एउटा विशेषता के छ भन्दाखेरि गढी प्रायः वरिपरि देखिने हिसाबले प्रायः यहाँ पनि छ, यता चाहिँ अलि सम्म छ, तर यतापट्टि वरिपरि चाहिँ भिर जस्तो छ क्या, जस गढी हिँड्ने ठाउँ मात्र छ।
हजुर हजुर
यो एउटा गढीको जताकतैको विशेषता हो। पृथ्वीनारायण शाहको घर पनि यस्तै डाँडामा एउटा मात्र घर भएको, वरिपरि ओह्रालो भएको छ।
हजुर हजुर हजुर।
अब त्यति बेलाको
अनि यो त्यहाँ चाहिँ त्यो के हड्डीहरू अनि त्रिशुलहरू भेटिएको छ, त्यसको विषयमा चाहिँ के थाहा छ तपाईँलाई?
यो चाहिँ अब यो पहिला पूजा गर्दा अब पहिलाको हिन्दू संस्कार अनुसार हजुर यो खन्दा अनि ढुङ्गाहरू मिलाउँदा
यो खन्दाखेरि भेटिएको त होला नि या। अनि त्यो बटुक भैरवको मन्दिर छ नि, त्यसको र यसको बारेमा के छ जोडिएको कुरा?
यो चाहिँ गढी किल्लाहरूको नजिक आसपासमा प्रायः यही पश्चिमतर्फ चाहिँ बटु भैरवको मन्दिर हुने भन्ने छ। अनि यहाँ पनि यस्तो घर भेटियो, अनि यसको 50 मिटरको दूरी त्यहाँ पनि लेखेको छ, यहाँ हेर्दा पनि थाहा पाइन्छ 50-60 मिटरको दूरीमा बटु भैरवको मन्दिर पनि छ नि।
ए हजुर,
अनि यसको आसपासमा चाहिँ यो गढी हुनसक्छ, पहिला यहाँ कुनै राज्य हुन सक्थ्यो भन्ने अनुमान चाहिँ
किल्लाको धार्मिक शक्तिको लागि पूजा गर्ने चलन थियो नजिकै, त्यति बेला मन्दिर बनाएको हुनसक्छ होइन त? त्यसरी भन्नु।
हजुर यो शक्ति पनि छ भन्ने सुनिएको छ। यहाँको कुनै वस्तुहरू ढुङ्गाहरू जस्तै कुनै चिज घर लग्यो भने अनि राति निन्द्रा नलाग्ने, अनि राति सपनामा चाहिँ मान्छेलाई बिउजाइदिने जस्ता कुरा पनि हामीले सुन्यौँ।
हजुर हजुर
अनि यो उत्खनन गर्दाखेरि कसैले त्यहाँ तरुल लगाउनु भएको रहेछ, अनि राति चाहिँ उहाँलाई सन्चो भएन त, राति सुत्दाखेरि राति चाहिँ उहाँलाई उठाइदिने अरे सपनामा भन्ने सुन्नेको हो।
हजुर हजुर ओहो।
अनि यहाँ मान्छे सुत्न हुँदैन, यहाँको ढुङ्गा लगायो भने घर हल्लिन्छ राति सुत्दा भन्ने विभिन्न कुराहरू सुनिन्छ यहीँको स्थानीयको भनाइ हो। यदि
अनि गणेशजी, अहिले यो पुनर्निर्माण गर्दाखेरि जस्तो तपाईँको यो ढुङ्गाहरू छ नि, यो ढुङ्गाहरू बाहिरबाट ल्याएको कि यहीँ भित्र?
हजुर होइन, यहीँभित्रको ढुङ्गालाई उत्खनन पुरिएका अझै कति नै उँधो होलान्, तर यहीँको ढुङ्गालाई चाहिँ पहिलाको सबै मिलाइयो, ढुङ्गा एकातिर कोही भित्र र कोही बाहिर थुपारियो, अनि जस्तो आकार थियो नि त्यही आकारमा चाहिँ अलिकति माथि उठाउने भन्ने कुराले चाहिँ यो टुवालभन्दा 1 मिटर जति माथि उठाउने भन्ने कुराले चाहिँ यो उठाइएको।
हजुर हजुर हजुर। अनि तपाईँले चाहिँ भिडियोहरू बनाएर प्रमोट गर्नुहुन्छ, अघि भिडियोहरू बनाउँदै हुनुहुन्थ्यो,
नै मैले त्यस्तो प्रमोट त गर्दैन, त्यसै सोखको लागि यसो कहिले कसो हेर्नुहुन्छ।
आउनुहुन्छ, बुझ्नुहुन्छ। कतिमा पढ्नुहुन्छ तपाईँ?
10मा हजुर।
10मा पढ्नुहुन्छ। ल तपाईँले आउँदै राम्रो गर्नु होला है त, बेस्ट अफ लक। हामी फेरि भेट्छौँ है, आउँदा भेटौँला।
ल हुन्छ, धन्यवाद।
हस्, thank you. ल हाम्रो गणेशजीको कुरा पनि सुनिसक्यौँ हामी, अब हामी फर्किन्छौँ बैलगाडा।
हजुरले भलक हाल्नुहुन्छ
यो भलग आउँछ तपाईँको देशको मान्छेमा है, देशको मान्छे भन्ने फेरि म्यासेज फरक छ त्यसको।
देशको मान्छे?
हामी न पार्टीको न कसैको, हामी देशको भन्ने छ क्या त्यसको म्यासेज चाहिँ। अब देशको हुनुपर्छ, स्वाधीनता हुनुपर्छ, स्वाभिमान हुनुपर्छ भन्ने छ है गणेशजी। हस्, thank you. अनि हामी यो बैलगाडा गढी भिजिट गरिसकेपछि फर्क्यौँ। आजको हाम्रो छोटो ट्रिप बैलगाडा गढीको बारेमा के कुराहरू सोध्ने, बुझ्ने, भन्ने र तपाईँहरू माझ ल्याउने भन्ने छ। अब यो मैले भनेका कुरा अन्तिम सत्य, शाश्वत सत्य नै यो भन्ने चाहिँ हुँदैन होइन। प्र्याक्टिस जाँदै गर्दा, खोज अनुसन्धान गर्दै गर्दा, अभ्यास गर्दै गर्दा नयाँ नयाँ कुराहरू खोज पत्ता लाग्छ। त्यसैले हामीले भनेका कुराहरू नै सत्य हुन्, शाश्वत सत्य, अन्तिम सत्य यो भन्ने चाहिँ हुँदैन भन्न चाहन्छु। आमाहरू पनि आउनु भएको छ, यहाँ घुम्न आउनु भएको होला। नजिक हो तपाईँहरू घर
नजिकै हो,
नजिकै हो।
आउनु भएको छ। आमालाई कति माया लाग्छ होला यो ठाउँको होइन?
यहाँनिरै हो हाम्रो घर।
हो, त्यहाँ माया लाग्दा आउनुभयो तपाईँहरू।
यो कहिले आउँछ फेरि?
ल रमाइलो छ, आइहाल्छ यो, मैले एडिट गर्ने बित्तिकै हालिदिइहाल्छु, सेयर गर्नु होला। थम्बनेल चाहिँ दामी राख्नुपर्छ। देशको मान्छे है, देशको मान्छे। अनि हाम्रो पृथ्वीनारायणपतिजी आउनु भएको रहेछ, अनुपजङ थापाज्यूले निर्देशनमा कालीबहादुर गणले बनाएको रहेछ यो। अब यो इतिहास अबको 200 वर्षपछि त्यो इतिहास हुँदैन, यही इतिहास हुन्छ फेरि, यसको विषयमा लेख्ने कुरा हुन्छ क्या। किनकि यति बेला बैलगाडा गरी कालीबहादुर, अनुपजङ थापा, यो सबै इतिहास हुन्छ क्या यस्तो। यो तारबार अबको 200 वर्ष इतिहास हुन्छ कि, इतिहास त्यस्तो हुन्छ। इतिहास भनेको त्यसरी बन्छ गणेशजी होइन। तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ?
म यहीँको श्री सिद्ध माध्यमिक।
ल राम्रोसँग पढ्नु होला, एसएससी टप गर्नु होला। एसएससी टप गऱ्यो भने देशको मान्छेमा कमेन्ट गर्नु होला। हामी फेरि भेट्छौँ है त।
हुन्छ, हजुरको पोस्टलाई रिपोस्ट गरिदिउँला।
ओके, हस्, thank you.